Alright guys, happy Vijay Dashami to all of my viewers हैन। हामी चाहिँ रहेका छौँ दिनेश यादव दाई, म अनि यहाँ चाहिँ विष्णु दाई रहनु भएको छ। सो हामी चाहिँ म मात्रै लागेको छु टिका, बुढोहरूले चाहिँ अघि मेटाइसकेछ होइन।
लाउनु हुँदैन हौ यो के यार।
यो चाहिँ दाईहरूको योपालि हुँदैन टिका लाउनुको लागि। हामी आएर मङ्गलबारे चोकमा आएर बसेका छौँ। मङ्गलबारे अस्पताल त्यहाँनिर छ। यसो बाहिरको हावापानी बुझ्नु आएको कस्तो रहेछ कोभिड दसैँ भनेर, तर एकदमै खतम रहेछ, मान्छेहरू एकदम छैन, सुनसान छ। सो बिजनेस पनि डाउन छ, चलपल पनि डाउन छ। या हेर्दै कि टन्नै कुद्यो
अहिलेसम्म फोनै भएको छैन कहाँ।
गाडीको अहिलेसम्म पनि भएको रहेनछ। सो योपालिको दसैँ झुरै हुने भयो। चैत महिनादेखि खत्तमको खत्तम भइरहेछ। यो 2020 एकदमै च्याङ्ला रहेछ। सो अब चाहिँ हामी एकछिन यताउति बसेर अब अल्छी लागेर चाहिँ घरतिरै फर्किने तर्खरमा रहेका छौँ है त गाइस। केले छोप्यो तँलाई भाइ?
उयोहरूले
अनि केटाहरूको दसैँ कस्तो भयो भन्दै भाइ तपाईँले?
एकदम झकास भएको हो नि त। अब के गर्नु, कोरोनाले गर्दाखेरि अलिकति तनाव तनाव छ, नत्र गाडी कुदेको छैन, बसिरहेको छौँ।
बिजनेस टोटली डाउन छ है विजय।
बिहान चाहिँ बाटोमा एकजना मान्छे थिएन होइन, अहिले चाहिँ हल्का चाप बढिरहेछ होइन। अब यस्तै हो होइन, दसैँ भनेको अब ह्याप्पी नै छ।
अनि
निधारमा टिका लगाइयो, मम्मीले लगाइदिनु भयो, बाबाले।
निधार बेचेर कति कमाइस् भाइ?
निधार बेचेर होइन, निधार किनेको हो मैले त। यो निधार किन्नलाई त कति लाग्यो थाहा छ?
कति?
10,000 रुपियाँ लाग्यो यार।
आम्मा सस्तै गरेछ यार, मैले त टन्नै चुनाव भने यार केटा। अनि यस्तै छ गाइस योपालिको दसैँ होइन। सबलाई एकदमै फेरि पनि भन्न चाहन्छु ह्याप्पी विजयदशमी, नेपालीको महान चाड। सो एकदम सुरक्षित भएर मनाउनु होला, धेरै भिडभाड जानु परेको छैन, सबैजना घरमै बस्नु होला, आफ्नो फ्यामिलीसँग रमाइलो गर्नु होला। नेक्स्ट इयर बाँच्यो भने त छँदैछ नि, नेक्स्ट इयर मजाले सेलिब्रेट गर्दा भइहाल्छ। अहिले भने पेन्डेमिकको टाइम छ, आफूले आफूलाई केयर गर्नुपर्नेछ, मास्क र सेनिटाइजर युज गर्नु होला, सोसल डिस्टेन्स बनाउनु होला, त्यही भन्न चाहन्छु। अब अगाडिको दिन कसरी बित्छ त तपाईँहरूलाई म बिस्तारै देखाउने नै छु। फाइनली आजको दिन यत्तिकै बित्यो। आज विजय दशमीको फर्स्ट डे। सो आज त्यति साह्रो बिजनेस पनि चलेन, किन भन्दा of course it's a covid time र केही गरिएन। बिहान पनि घरमा पूजा गर्यो, त्यसपछि खानासाना खाएर टिका सिका लगाएर चोक आइयो। चोकमा पनि बस्दा बस्दा केटाहरूको जोतको लेक्चर सुन्दा सुन्दा अब चाहिँ एकछिन मामपाङ होटलमा जाने, मेरो झिक्रीले बोलाइरहेको छ। सो एकछिन त्यहाँ गएर एकछिन बस्यो अनि घर गएर फ्यामिलीमा यसो रमाइलो गर्यो। सो आज खासै त्यस्तो इन्ट्रेस्टिङ डे भएन। So I hope you guys like my today's vlog. र सायद बेलुका म लाइभ आउँछु होला युट्युबमा, I don't know. सायद यो अपलोड त म कहिले गर्छु थाहा छैन। इनकेस म लाइभ आएन भने आज अपलोड हुन्छ, भरे युट्युबमा लाइभ आयो भने चाहिँ भोलि पर्सि मात्रै गर्नेछु। So guys, stay tuned, stay safe है त। Till then take care, peace.